लोकसेवा नियुक्तिको लोभमा वैकल्पिक उम्मेद्वारबाटै सब-इन्जिनियर यादवको हत्या भएको खुलासा, मुख्य योजनाकार सहित 3 जना पक्राउ। सर्लाहीमा सब-इन्जिनियर प्रमोदकुमार यादवको गोली हानी हत्या प्रकरणमा प्रहरीले मुख्य योजनाकार सहित 3 जनालाई पक्राउ गरेको छ। सिराहाको सुखीपुर नगरपालिका 9 वैशाखा घर भई हाल सर्लाहीको मंगलवा नगरपालिका 10 मा डेरा गर्दै बस्दै आएका 36 वर्षीय प्रमोदकुमार यादवमाथि फागुन 3 गते राति करिब 7:55 बजे गोली प्रहार भएको थियो। पूर्वाधार विकास कार्यालय सर्लाहीमा कार्यरत यादवलाई फोन गरेर डेराबाट बाहिर बोलाई गोली हानिएको थियो। घाइते अवस्थामा प्रादेशिक अस्पताल मंगलवा पुर्याइए पनि उपचारका क्रममा चिकित्सकले मृत घोषणा गरेका थिए। अनुसन्धानका क्रममा पक्राउ परेका महोत्तरी रामगोपालपुर नगरपालिका 5 घर भई सर्लाही बर्थवा 9 शान्तिटोल बस्दै आएका 34 वर्षीय गणेश कुमार महतो नै घटनाका मुख्य योजनाकार रहेको प्रहरीले जनाएको छ। महतो प्रदेश लोकसेवा आयोग मध्य प्रदेशको सब-इन्जिनियर पदमा एकमात्र वैकल्पिक उम्मेद्वार थिए। मुख्य सिफारिसमा परेका प्रमोद यादवको नियुक्ति भएको एक वर्षभित्र पद रिक्त भए आफूले स्थायी जागिर पाउने आशयले योजनाबद्ध हत्या गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार उनले आफ्नो साला नाता पर्ने चन्द्रकिशोर सिंह कुशवाहा र आफ्नै भाइ विजय कुमार महतोलाई प्रयोग गरी योजना बनाएको खुलेको छ। प्रहरीका अनुसार गणेश महतोले आफूलाई राकेश यादव भनेर चिनाउँदै मृतकसँग सम्पर्क राख्दै आएका थिए। घटनाको दिन उनले वाट्सएपमा कल गरी डेराबाट बाहिर बोलाएर बाहिर निस्कन बित्तिकै पिस्तोलबाट गोली प्रहार गरेर मोटरसाइकलमा फरार भएका उनीहरूले रौतहटको गढीमाई नगरपालिका क्षेत्रमा मोटरसाइकल छाडेका थिए। घटनास्थलबाट गोलीको खोका एक थान, प्रयोग गरिएको पिस्तोल एक थान, भारतीय नम्बर प्लेटको मोटरसाइकल एक थान, मोबाइल फोन 3 थान बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 अनुसन्धान कर्तव्य ज्यान तथा हात हतियार खरखजना सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइएको छ। ज्यान मार्ने नियतले गरिएको कसुरमा जन्मकैदसम्मको सजाय हुने कानुनी व्यवस्था छ। प्रहरीले घटनालाई पूर्व नियोजित आपराधिक षड्यन्त्र ठहर गर्दै थप अनुसन्धान जारी रहेको जनाएको छ।